नमस्ते, म रोमा प्रधान। हजुरहरूलाई सन्चै छ? हजुर, आज फेब्रुअरी 11 तारिक हो। हजुरहरूलाई थाहा छ फेब्रुअरी महिनामा कुन विशेष एउटा दिन पर्छ? हजुर, हजुरलाई थाहा रहेछ, भ्यालेन्टाइन्स डे अर्थात् नेपालीमा प्रणय दिवस। हजुर, यो दिन संसारभरिका प्रेमी प्रेमिकाहरूले रातो गुलाब, प्रेमको प्रतीक रातो गुलाब अनि उपहारहरू, मिठाई, केकहरू साटासाट गरेर आफ्नो मायाहरू जनाउने चलन छ। तर माया भनेको चाहिँ खालि प्रेमी प्रेमिकामा हुने माया मात्रै माया नभनिँदो रहेछ क्यारे। यसैले हिजोआज छोराछोरीले आमा बुवालाई, गुरुले शिष्यलाई अनि साथी साथीहरू केटी केटी कि केटा केटाहरू माझमा पनि यसरी एकदम मिल्ने साथीहरू त्यस्तो छ भने उनीहरूले पनि यसरी रातो गुलाबहरू अनि खेलौनाहरू, केक, मिठाईहरू, उपहारहरू साटासाट गरेर मनाउँदै आउँदैछन् है। हजुरहरूलाई थाहै होला, नेपालीमा एउटा भनाइ छ, साउको भन्दा ब्याजको माया। त्यस्तै हाम्रो आफ्नो छोराछोरीहरू जति नै भए पनि हामीलाई चाहिँ नाता नातिनीको छोराछोरीको भन्दा असाध्यै माया लाग्ने रहेछ। हजुरहरू पनि बाजे बोजू भइसक्नु भएको भए हजुरले पनि यो महसुस गर्नुभएको होला। हाम्रो पनि अहिले दुई नाति छन्, अविराज प्रधान ऊ विदेशमा छ अनि युवराज सानो नाति युवराज प्रधान 17 महिनाको छ। यो प्रणय दिवस भ्यालेन्टाइन्सको दिन चाहिँ उसलाई यो दिन एउटा महत्त्वपूर्ण पल उसँग म बिताउन चाहन्छु। त्यसले गर्दा त्यो दिनको लागि चाहिँ म एउटा उसलाई एउटा यो मायाको प्रतीक होइन, चिनो स्वरूप एउटा हार्ट भएको यो हार्ट लगाएर फोटो खिचेर राखिदिने विचार छ। अनि मैले एक सेट लुगा पनि, नयाँ लुगा पनि उसको लागि किनेर राखिदिएको छु। त्यो लुगा लगाएर अनि उसले यो फोटो खिचाएर राखिदिनेछु। जब ऊ पछि ठुलो हुन्छ त्यति बेला उसले आफ्नो बाजे बोजूसँग बिताएको पलहरू हेरेर ऊ निश्चय नै खुसी हुन्छ भन्ने मलाई विश्वास छ। आउनुहोस्, अब यसको लागि यो ह्याट बनाउनको लागि, यो टोपी बनाउनको लागि के के सामग्रीहरू चाहिने रहेछ त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु। यो बनाउन सजिलै छ। यो पेपर प्लेट अनि यो कैँची, छुरा, तपाईँको यो रुलर, ग्लु स्टिक र यो जति पनि हामीलाई बिहामा निमन्त्रणा, व्रतबन्धहरूको कार्डहरू आएको हुन्छ, म सबै सङ्कलन गरेर राख्छु। अनि यसकै नै म प्रायः खेर गएको सामानकै म यस्तो क्राफ्टहरू, चित्रकलाहरू बनाउँछु। हजुरहरूले पनि यो बानी बसाल्नुभयो भने असाध्यै राम्रो हुन्छ। अब म यसलाई कसरी बनाउने भन्ने विधि चाहिँ म अब देखाउने छु। सजिलो छ, हजुरले त्यसै पनि मन पराइदिनुहुन्छ भने, यो ह्याटलाई मन पराइदिनुहुन्छ भने मलाई पूर्ण आशा छ। हजुर, पहिला यो पेपर प्लेटलाई यतापट्टि लिएर हामीले लाइन कोरौँ अनि पहिला माझमा अनि यसरी हजुर। अब यो लाग्ने छुरीले तपाईँको यसरी काट्ने। अहिले मेरो नाति सुतेको भएर मैले मौकामा यो काम गर्दैछु। ऊ उठेको बेलामा सम्भव छैन, किनभने जे हामीले चलायो उसलाई अहिले त्यही चाहिन्छ। त्यसले गर्दा यस्तो हात हतियार चलाउँदाखेरि चाहिँ म प्रायः ऊ सुतेकै बेलामा गर्छु। त्यसपछि तपाईँले कैँची चलाउन सक्नुहुन्छ यसरी। हजुर, यसो गरेपछि चाहिँ यसलाई उल्टा पारेर यसरी फोल्ड गर्दै जाने। यो झन्डै राजकुमारको मुकुट जस्तो देखिँदैछ। हजुर, अब हार्ट सेप गर्नलाई चाहिँ यो पुरानो तपाईँको कार्डलाई यसो लिनु फोल्ड गरेको छु मैले यी एकैचोटि सिधा काट्नको लागि। अनि यसरी यसो गरेपछि तपाईँको यी हार्ट भइहाल्यो। है, हार्ट सेप तपाईँले अलिकति यसलाई मिलाउन चाहनुहुन्छ भने यसो गरेर यसो गर्दै तपाईँको यो हार्टलाई चाहिँ यसमा टाँस्दै जाने, यसरी यसरी टाँस्दै टाँस्दै जाने। यहाँ हेर्नुहोस् त, मैले अघि तयार गरिराखेको यसरी टाँस्दै टाँस्दै कोही ठुलो कोही सानो छ, अनि यतातिर पनि टाँसेर झिलिमिली पारिदिएको छु। अब यो मुकुट लगाएर चाहिँ म फोटो खिच्नेछु युवराजको। भयो भने यहाँनिर एउटा बान्ने पनि बनाइदिन्छु, किनभने बच्चाहरूले हतपत टोपी लाउन मान्दैनन् उनीहरूले, त्यसले गर्दा म एउटा बान्ने रातो धागोको डोरी पनि बनाउने छु। नमस्ते।